नेपाल टेलिभिजन समाचारका साथमा।
नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा।
फोनमा भन्छ हेलो अनि इन्टरनेटमा हाई, टिभी खोली चिल दसौँ दुनियाँलाई बाई। चारको दम चारको दम, सबैको घरमा अब नेपाल टेलिकम।
नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको समाचार बुलेटिनमा। फेरि पनि यहाँहरूलाई हामी समाचार को क्रममा छौँ। अब समाचारको क्रममा अहिले भने प्रमुख समाचार एकपटक। स्याङ्जाको वालिङ अर्खलावासमा जीप दुर्घटना, 14 जनाको मृत्यु, दुर्घटनामा परी 11 जना घाइते। देशभर शान्तिपूर्ण रूपमा मतदान जारी, मतदानमा मतदाताको उत्साहजनक सहभागिता, मध्याह्नसम्म 35% मत खसेको निर्वाचन आयोगद्वारा जानकारी। र दलका शीर्ष नेताहरूद्वारा आफ्नो क्षेत्रमा मतदान, प्रधानमन्त्री देउवाद्वारा डडेलधुरामा र नेकपा एमालेका अध्यक्ष ओलीद्वारा बालकोटमा मतदान। अब समाचार विस्तारमा। काभ्रेको चौरी देउराली गाउँपालिका वडा नम्बर 6, तेमाल गाउँपालिका वडा नम्बर 9 र 7 र पाँचखाल नगरपालिका 13मा मतदान स्थगित भएको छ। तेमाल 7 चापाखोरीको भूमेश्वर माध्यमिक विद्यालय मतदान केन्द्रमा झडप हुँदा हवाई फायर समेत भएको छ। इच्छाइएको व्यक्तिको मतदान गर्ने विषयमा युवाहरूबीच समझदारी नहुँदा त्यस बेलामा झडप भयो र हवाई फायर गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। त्यसैगरी मतदान प्रक्रियाको विषयमा लोकतान्त्रिक गठबन्धन र नेकपा एमालेका प्रतिनिधिबीच पनि विवाद हुँदा शहीद भूमि गाउँपालिका वडा नम्बर 6 स्थित ठाकुरदेवी माध्यमिक विद्यालय र 6 नम्बर वडा कार्यालय मतदान स्थलका 3वटै केन्द्रको मतदान प्रक्रिया पनि अहिले स्थगित भएको छ। मतदान प्रक्रियाको विषयमा दुवै पक्षबीच भएको विवादले केही समयका लागि मतदान कार्य स्थगित गरिएको मतदान केन्द्र क का मतदान अधिकृत गणेश एडीले जानकारी दिनुभएको छ। उहाँका अनुसार भित्र मतदान कार्य शान्तिपूर्ण वातावरणमा चलिरहेको थियो, बाहिरको वातावरण हल्ला र हुल्दङ्गा भएको खबर सुनियो। सुरक्षाकर्मीहरू नियन्त्रणमा कर्मीहरूले स्थितिलाई नियन्त्रणमा लिए र पछि त्यो स्थगित भयो। मतदान प्रक्रिया स्थगित हुनुभन्दा अघिसम्म तीनवटै केन्द्रमा 20% मतदान खसिसकेको थियो। अब अन्य प्रसङ्गमा जाउँ। स्याङ्जाको वालिङ 14 स्थित अर्खलावासमा जीप दुर्घटना हुँदा आज 14 जनाको मृत्यु भएको छ। वालिङ 14 स्थित कोलाबाट बायाँ खोलातर्फको मतदान केन्द्रमा मतदान गर्न गइरहेका मतदाता चढेको जीप दुर्घटना हुँदा 11 जना थप घाइते भएका छन्। दुर्घटनामा परी गम्भीर घाइते भएका मध्ये 4 जनालाई उपचारका लागि पोखरा पठाइएको छ। दुर्घटनामा घाइते र मृतकको शनाखत हुन नसकेको हाम्रा सहकर्मी सुशील सुवेदीले यसअघि नै हामीलाई जानकारी दिनुभएको छ। ग 2 च 3026 नम्बरको जीप दुर्घटना भएको वडा प्रहरी कार्यालय वालिङले जानकारी दिएको छ। आदरणीय दर्शकवृन्द, स्थानीय तहको निर्वाचन अन्तर्गत आज मतदान कार्य जारी छ। देशभरबाट हामीले विभिन्न मतदान स्थलमा हाम्रा सहकर्मीहरू पुगेर त्यहाँको स्थितिबारे हामीले जानकारी गराएका छौँ। यसै क्रममा यतिखेर बुढानीलकण्ठबाट हाम्रा सहकर्मी त्यहाँ पुग्नु भएको छ, हाम्रा सहकर्मी एलिजा उप्रेती, र त्यहाँबाट हामीलाई त्यहाँको मतदान स्थलमा गएर त्यहाँको मतदान प्रक्रिया कसरी चलिरहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्छ। एलिजाजी, जस्तो तपाईँ अहिले बुढानीलकण्ठ पुग्नु भएको छ, त्यहाँको अवस्था चाहिँ के छ, कसरी मतदान भइरहेको छ, मतदाताहरूको उत्साह कस्तो छ, कसरी मतदान प्रक्रिया मिलाइएको छ, हाम्रा दर्शकलाई बताइदिनुहोस् त।
बद्रीजी, म अहिले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 अन्तर्गतको साबिक गाविस भवन चपली केन्द्रमा छु। यो केन्द्रमा चाहिँ 3वटा मतदान केन्द्र राखिएको छ।
यो मतदान केन्द्रमा 2172 मतदाता रहेका छन्। हालसम्म 1317 मत खसेको जानकारी मतदान अधिकृतले दिनुभएको छ। यहाँ मानिसहरूको उपस्थिति उत्साहजनक नै देखिएको छ। लाइन बसेर सौहार्दपूर्ण वातावरणमा आफआफ्नो पालोमा गएर मतदान गरिरहनु भएको छ। हामीले यहाँको मतदानको व्यवस्थापन कस्तो लाग्यो भनेर हामीले मतदाताहरूलाई नै सोध्ने प्रयास गरेका छौँ। हामीसँग एकजना मतदाता हुनुहुन्छ, उहाँसँग नै कुरा गर्नेछौँ। हजुरको नाम?
मेरो नाम सन्दीप सङ्ग्रौला हो म्याडम।
कहाँबाट आउनुभएको?
म यहीँ बुढानीलकण्ठ त्यो बङ्गालबाट।
यहाँको मतदान व्यवस्थापन कस्तो लाग्यो हजुरलाई?
मलाई यहाँको व्यवस्थापन ठिकै छ। अब म आफू अपाङ्ग भइहालेँ, अपाङ्ग मैत्री नै पाएँ। मैले आफ्नो सहज तरिकाले नै मतदान गरेँ म्याडम। राम्रो व्यवस्थापन एकदम राम्रो छ यहाँको।
कति समय लिनुभयो मतदान?
तकरिबन मलाई 2 मिनट जति लाग्यो म्याडम।
मतदान गर्ने तरिकाबारे यहाँ जानकारी हुनुहुन्थ्यो?
म अभ्यस्त थिएँ म्याडम, किनभने योभन्दा अगाडि पनि मैले निर्वाचनमा सहभागी जनाएको हुनाले मलाई त्यस्तो समस्या परेन।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
हामीसँग अर्को मतदाता पनि हुनुहुन्छ, लाइनमा बसिरहनु भएको छ। उहाँ चाहिँ मतदानको पालो कुरेर बस्नु भएको छ। उहाँसँग नै कुरा गर्नेछ। कति बेर भयो लाइन बसेको?
5 मिनट भयो।
यहाँको व्यवस्थापन हजुरलाई कस्तो लागिरहेछ?
म त भर्खर आएको, तर अहिले त ठिक छ व्यवस्थापन, मैले देख्दा त राम्रो छ।
मतदान गर्ने प्रक्रियाबारे यहाँ जानकारी हुनुहुन्छ?
हजुर।
हस्, धन्यवाद। हजुर बद्रीजी।
त्यहाँको जस्तो अहिलेसम्म चाहिँ कति मत खसिसकेको रहेछ, कति मतदाता थिए, कति मत खसिसकेको रहेछ, त्यो बुझ्न भ्याउनु भएको छ?
2172 मतदाता रहेको छन् यस केन्द्रमा। यो केन्द्रमा चाहिँ 3वटा मतदान केन्द्र रहेको छ। अहिलेसम्म चाहिँ 1317 मत खसेको जानकारी हामीलाई मतदान अधिकृतले दिइसक्नु भएको छ। साँझ 5 बजेसम्म 60% भन्दा बढी मत खस्ने अनुमान गरिएको छ।
हस् त एलिजाजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी एलिजा उप्रेती। अहिले बुढानीलकण्ठ पुग्नु भएको छ र त्यहाँको मतदान कसरी भइरहेको छ, मतदाताहरूले कसरी सहज रूपमा मतदान गर्न पाएका छन् कि छैनन्, त्यसबारेमा मतदाताहरूकै प्रतिक्रिया तपाईँहरूलाई सम्म पुर्याएका छौँ। र अन्य प्रसङ्गहरू हामीसँग बाँकी नै छन् र यतिखेर हामी हाम्रा सहकर्मीहरूलाई जोडेर त्यहाँको वस्तुस्थिति, त्यहाँको मतदानको प्रक्रिया, मतदान कसरी भइरहेको छ भन्ने बारेमा जानकारी गराइरहेका छौँ। यसरी जोडिने क्रममा यतिखेर हामीसँग धनकुटाबाट विदुर खवास जोडिनु भएको छ त्यहाँको मतदानको बारेमा जानकारी दिन। विदुरजी,
हजुर हजुर।
तपाईँ अहिले धनकुटाको कुन मतदान स्थलमा हुनुहुन्छ र त्यहाँ तपाईँ पुगेको ठाउँमा कसरी मतदान भइरहेको छ? योभन्दा अगाडि पनि तपाईँ पुगेको ठाउँको बारेमा सरस्वती त्यहाँको स्थानीयको सहभागिता, उत्साह र त्यहाँका राजनीतिक दलहरू बिचमा भएको समन्वय र मतदान अधिकृतहरूले गरेको व्यवस्थापन कस्तो देख्नु भएको छ, एकचोटि सारांशमा भनिदिनुहोस् त।
पक्कै पनि बद्रीजी, यहाँ धनकुटामा बिहान 7 बजेदेखि नै सबै मतदान स्थानहरूमा चाहिँ सौहार्दपूर्ण वातावरणमा मतदान सुरु भएको थियो र सबै म जति पनि मतदान केन्द्रहरूमा पुगेँ त्यहाँ सबै ठाउँमा एकदम उत्साहजनक ढङ्गले मतदाताहरूको बाक्लो उपस्थिति देखिन्थ्यो, जसले गर्दाखेरि यो जुन दोस्रो निर्वाचन स्थानीय तहको निर्वाचनमा यहाँका धनकुटाका नागरिकहरूले उत्साहजनक तरिकाले आफ्नो मतदानहरू गरिरहेको देख्न पाइन्थ्यो। विशेष गरेर यहाँ 1,15,964 जना मतदाता रहेका छन्। ती सबै मतदाताहरूले आफ्नो जनप्रतिनिधिहरूलाई चुन्नको लागि उनीहरू उत्साहित देखिन्थे र मतदान स्थलमा पनि जुन ज्येष्ठ नागरिक, अशक्त अपाङ्गहरूलाई जसरी मिलाएर सुविधा सम्पन्न तरिकाले सहज तरिका वातावरणबाट चाहिँ मतदान गर्नका लागि वातावरण सिर्जना गर्नका लागि सबै मतदान स्थलहरूमा, मतदान केन्द्रहरूमा एकदमै राम्रो व्यवस्थापन देखिरहेको थियो। र अहिले चाहिँ म ठ्याक्कै धनकुटा नगरपालिका वडा नम्बर 5 को बिहिबारे हटिया मतदान केन्द्रमा छु र यहाँ पनि लगभग 1100 को हाराहारीमा मत खसिसकेको भन्ने हामीलाई जानकारी आइसकेको छ र यहाँ पनि एकदम धेरै बिहानदेखि नै एकदम उत्साहजनक तरिकाले यहाँ मतदान गर्नको लागि यहाँका नागरिकहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। त्यसले गर्दाखेरि अहिलेको यो निर्वाचनमा आफ्नो यो जनप्रतिनिधिहरूलाई चुन्नको लागि यहाँका नागरिकहरू एकदमै आतुर देखिएका छन्।
विदुरजी, जस्तो कि अन्य पालिकामा जस्तै धनकुटामा पनि अहिलेको चुनावी ध्रुवीकरण त छ, गठबन्धन र अर्को पार्टी बिचको, एमाले बिचको, जस्तो त्यसको टकरावले त्यहाँको मतदान प्रक्रियामा कुनै असर परेको छ?
त्यस्तो धनकुटामा पनि गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुनेछ, केही स्वतन्त्र उम्मेदवारहरू पनि छन्। गठबन्धन र एमाले बीचकै प्रतिस्पर्धा हुने हुँदाखेरि यहाँ दुई पक्षीय प्रतिस्पर्धा देखिन्छ। तर यो प्रतिस्पर्धाले गर्दाखेरि यस्तो अन्य भनौँ न त्यस्तो अमानवीय क्रियाकलापहरू चाहिँ भएको स्थिति छैन। यद्यपि धनकुटाको शहीद भूमि गाउँपालिका को आँखसल्लाहमा 6 नम्बरमा चाहिँ अलि मतदान स्थल तिनवटा केन्द्रमा मतदानहरू स्थगित भएको अवस्था छ। यद्यपि त्यहाँ छलफल गरेर सर्वदलीय छलफल गरेर त्यहाँ मतदान।
विदुरजी, जस्तो कि त्यहाँ धनकुटामा अहिलेसम्म चाहिँ मतदानको प्रक्रियामा मतदान गर्ने क्रममा कुनै त्यस्तो अप्रिय घटना घटेको छैन, जो शान्तिपूर्ण रूपमै मतदान भइरहेको छ नि त?
हजुर हजुर, यहाँ सबै पालिकाहरूमा एकदमै शान्तिपूर्ण तरिकाले मतदान भइरहेको छ।
हस् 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 विदुरजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो विदुर खवास धनकुटाबाट, हामीलाई त्यहाँको मतदानको अहिलेको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै। अब करिब करिब झन्डै 1.75 घन्टा बाँकी छ मतदानको समय। त्यस क्रममा हाम्रा जिल्लाका सहकर्मीहरू, विभिन्न जिल्लामा पुग्नुभएका सहकर्मीहरूले त्यहाँको पछिल्लो वस्तुस्थितिबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। यतिखेर प्युठानबाट वीरबहादुर दसौदी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वीरबहादुर दसौदी, वीरबहादुरजी, वीरबहादुरजी,
हजुर,
दिलबहादुरजी,
हो, दिलबहादुरजी बोल्दैछु सर।
त्यहाँको प्युठानको अहिले मतदानको स्थिति कस्तो छ, कसरी मतदान भइरहेको छ, अहिलेसम्म कति मत खसिसक्यो? अब त हामीसँग करिब करिब 1.75 घन्टा मात्रै बाँकी छ निर्वाचन आयोगले दिएको समय। कसरी अब त्यो 5 बजिसकेपछिको व्यवस्था के हुन्छ, कहाँसम्म पुगेकोहरूलाई मतदान दिने, मतदान गर्न दिने भनेको छ निर्वाचन आयोगले, त्यो बारेमा केही बुझ्नु भएको छ? सरस्वती बताइदिनुहोस् न।
बद्रीजी, समग्रमा भन्नुपर्दा प्युठान जिल्लाका 9वटा स्थानीय तह छन् र 9वटा स्थानीय तहमध्ये 2वटा नगरपालिका र 7वटा गाउँपालिका रहेका छन् र प्युठान जिल्लाको टोटल मतदाताको सङ्ख्या हेर्ने हो भने 1,59,036 मतदाता सङ्ख्या रहेको पाइएको छ र प्रतिशतको हिसाबले भन्ने हो भने अहिलेसम्म 60देखि 65 बिचको प्रतिशतमा मतदाता मत खसेको अनुमान गर्न सकिन्छ र प्युठान जिल्लामा विभिन्न किसिमका मतगणनाहरू, मतदान अधिकृतहरू, निर्वाचन अधिकृतहरूसँग फोन सम्पर्क गरेर वस्तुगत स्थिति बुझ्दाखेरि अहिलेसम्मको समयमा चाहिँ शान्तपूर्ण वातावरणमै निर्वाचन सम्पन्न भएको हामीले जानकारी पाइरहेका छौँ र बिहान 7 बजेदेखि बेलुकाको 5 बजेसम्म निर्वाचन कार्यालयले यदि प्रवेश 5 बजेभित्रसम्म पनि प्रवेश गरेकोलाई चाहिँ मतदान गर्न सक्ने व्यवस्था मिलाएको छ र निरन्तर वर्षा परिरहेको थियो, 2-3 दिन अगाडि निरन्तर वर्षा परिरहेको थियो र आज प्युठान जिल्लामा एकदमै मौसमको पनि एकदम असर परेको छैन, किनकि मौसम सफा छ। त्यस कारणले गर्दा पनि मतदाताहरू एकदमै उल्लेखनीय सङ्ख्यामा मतदान केन्द्रहरूमा निर्वाचन गरेको पाइन्छ। बद्रीजी।
हस् दिलबहादुरजी, उसको लागि जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्युठानबाट। यसपछि हामी काठमाडौँतिर फर्कँदैछौँ। यतिखेर कालीमाटीमा हाम्रा सहकर्मी मानवी बानिया हुनुहुन्छ, प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। मानवीजी, जस्तो अहिले तपाईँ केही बेर अगाडि टेकुमा हुनुहुन्थ्यो, त्यसपछि तपाईँहरू अहिले रिपोर्टिङ क्रममा कालीमाटी पुग्नु भएको छ र ती दुईटा मतदान स्थल र त्यो बाहेक पनि धेरै अरू मतदान स्थल पनि घुमिसक्नु भएको छ। एकपछि अर्को गरेर तपाईँ मतदान स्थल घुम्दै जाँदाखेरि तपाईँहरूले मतदान स्थलमा देखेको दृश्य कस्तो छ, कस्तो व्यवस्था गरिएको छ, के फरक पाउनु भएको छ एक मतदान स्थलबाट अर्को मतदान स्थलमा जाँदाखेरि?
यहाँ अघि हामी जुन हामी टेकुमा थियौँ त्यहाँ र यहाँमा चाहिँ अलिकति केही फरक पाएका छौँ। यहाँ हामी अहिले जनप्रभात माविमा छौँ। यहाँ चाहिँ अहिले मतदाता सङ्ख्या चाहिँ 2847 छ भने अहिलेसम्म चाहिँ 1421 मात्र खसेको छ, जबकि 50% पनि पुगेको छैन। यहाँको मतदाता सङ्ख्या चाहिँ खसेको छैन होइन। त्यहाँ चाहिँ एकदम उत्साहपूर्वक पूर्व देखिन्थ्यो भने यहाँ चाहिँ खासै मतदाताको सङ्ख्या एकदम धेरै हामीले कम देखिरहेका छौँ बद्रीजी।
जस्तो मतदाताको सङ्ख्या कम देख्नु भएको हो कि मत खसेको चाहिँ कम सङ्ख्या देख्नु भएको हो?
मत खसेको चाहिँ हामीले कम सङ्ख्यामा हामीले जानकारी प्राप्त भएको छ। यो जुन 2847मा चाहिँ अहिले चाहिँ जम्मा 1421 मात्र मत खसेको छ अहिलेसम्म।
जस्तो त्यहाँ चाहिँ कस्तो व्यवस्था गरियो, सुरक्षाको कस्तो व्यवस्था गरियो? यो त काठमाडौँको झन्डै झन्डै व्यस्त ठाउँमा हो कालीमाटी भनेको त, त्यहाँ त घना बस्ती पनि हो। जसरी अहिलेसम्म त 50% मत खस्नुको पछाडि चाहिँ के रहेछ कारण? बिहानै आएर अधिकांश गएको हो कि अब फेरि अहिले आउने क्रम बढेको हो कि के बुझ्नुभयो? बिचमा गर्मी भएर नआउनु भएको हो कि अब बढ्ने हो कि?
हो, यो गर्मीयाम मौसमको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको आउने क्रम चाहिँ जारी छ भनेर यहाँको मतदान अधिकृतहरूले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। त्यसै गरी अहिले यहाँको एकदम शान्तिपूर्ण वातावरणमा चाहिँ मतदान कार्य चाहिँ जारी छ। बद्रीजी।
हस्त मानवीजी, जानकारी लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मानवी बानिया, हाम्रो सहकर्मी कालीमाटीबाट हामीलाई त्यहाँको निर्वाचनको पछिल्लो स्थिति, मतदानको पछिल्लो स्थितिबारे जानकारी गराउँदै अहिले चाहिँ बेला भएको छ एउटा छोटो विश्रामको, त्यसपछि बाँकी प्रसङ्ग जोड्नेछौँ। आदरणीय दर्शकवृन्द, समाचारको सिलसिलामा फेरि पनि स्वागत छ यहाँहरूलाई। अब बाँकी प्रसङ्गहरू छन् र देशभर निर्वाचनको क्रममा मतदान अहिले पनि जारी छ। विभिन्न मतदान केन्द्रमा पुगेर स्थानीयले आफ्नो जनप्रतिनिधि चुन्नको लागि र कसैलाई नवीकरण गर्नका लागि आफ्नो मताधिकार प्रयोग गरिरहेको समाचार छ। विभिन्न स्थानमा पार्टीका शीर्ष दलका शीर्ष नेताहरूले पनि मतदान गरिरहनु भएको छ र यसै क्रममा हामी विभिन्न मतदान स्थलमा पुगेर हाम्रा सहकर्मीहरूसँगबाट त्यहाँको वस्तुस्थिति, ताजा वस्तुस्थितिबारे हामी तपाईँलाई निरन्तर जानकारी गराइरहेका छौँ। यस क्रममा काठमाडौँको कोटेश्वरबाट यतिखेर हाम्रा धनवीर दाहाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। धनवीरजी, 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 तपाईँ मलाई सुन्दै हुनुहुन्छ? धनवीर दाहालसँग हाम्रो सम्पर्क हुन सकेन। यसपछि कञ्चनपुरबाट हाम्रा सहकर्मी रामसिंह ठगुन्ना प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। रामसिंहजी, रामसिंह ठगुन्ना जोडिनु भएको छ। रामसिंहजी,
बद्रीजी सुनिरहेको छु। बद्रीजी,
तपाईँ अहिले पनि कञ्चनपुरका विभिन्न मतदान स्थलहरूको रिपोर्टिङको क्रममा हुनुहुन्छ। बिहान पनि तपाईँसँग सम्पर्क भयो र बिहान सम्पर्क भएदेखिबाट अहिलेसम्मको मतदानको स्थिति, मत खसेको अवस्था, त्यहाँका स्थानीयहरूले मतदानको क्रममा भोगेका केही समस्या छन् भने त्यसलाई एउटा सारांशमा छोटकरीमा बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
बद्री खास गरी मैले अब बिहान भने जस्तै अहिले चाहिँ म अब विभिन्न पालिकाहरूको मतदान स्थलहरूमा पुग्ने क्रममा अहिले चाहिँ शुक्लाफाटा, अहिले चाहिँ बेदकोट नगरपालिकाको चाहिँ शारदा माध्यमिक विद्यालयमा रहेको यो मतदान केन्द्रमा छु। अहिलेसम्म बिहानकोदेखि अहिलेको अवस्थामा हेर्दाखेरि अहिलेसम्म 50% मतदान भइसकेको चाहिँ मुख्य निर्वाचन अधिकृत मदन बहादुर धामीले जानकारी गराउनु भएको छ। र अहिलेसम्मको परिवेशमा 50% चाहिँ मतदान भइसकेको छ। यो परिवेशमा मैले बिहान पनि भने खासमा लाइन लाग्ने क्रममा चाहिँ अलिकति रोल क्रम नमिले केही मान्छेहरू कन्फ्युज भएको थियो। र यो बिचमा चाहिँ अलिकति मौसम विज्ञान विभागले भनेको थियो पानी पर्ने भएको थियो र एउटा यो बिचमा अलिकति पानी परेपछि 10 देखि 15 मिनट जति चाहिँ मतदान रोक्नु परेको थियो। कतिपय ठाउँमा चाहिँ अलिकति मतपत्र भित्र जस्तो अवस्था सिर्जना भएपछि मतदान रोकेर कतिपय स्कुलहरूमा कोठाभित्र सिफ्ट गर्नुपर्ने, कता तिरपाल टाङ्नुपर्ने अवस्था सिर्जना भएको थियो। र त्यो अवरोध बाहेकको अवस्थामा चाहिँ अब मतदान उत्साहपूर्ण नै भएको छ। र खास गरी अहिले पछिल्लो समयमा चाहिँ फेरि पानी परेपछि घाम परेको अवस्था छ। अहिले चाहिँ बिहान एकदमै अहिलेको गर्मी मौसम भएको, खास गरी तराईमा गर्मी मौसम हुने भएका कारण पनि धेरै जसो मतदाता बिहान र बेलुका पनि बढी आउने र मध्याहको समय कम हुने भएको हुनाले अहिले चाहिँ अलिकति भिड चाहिँ पातलो देखिन्छ र मतदाताहरूको चाहिँ उपस्थितिको हिसाबले चाहिँ उत्साहजनक नै देखिन्छ।
जस्तो के अरे रामसिंहजी, एउटा तपाईँलाई छोटकरीमा तपाईँले भनिदिनुहोस्, तपाईँ सबैलाई सूचना दिइरहनु भएको छ विभिन्न ठाउँ पुगेर, तपाईँलाई सूचना प्राप्त गर्न चाहिँ कतिको सहज छ विभिन्न मतदान स्थल र केन्द्रहरूमा?
खास गरी सूचना सम्प्रेषणको क्रममा त्यति गाह्रो छैन। सुरुमा चाहिँ मैले हल्दुखालमा जाँदाखेरि निर्वाचन अधिकृत लगायत अरूले चाहिँ त्यहाँको कर्मचारीहरूले चाहिँ हामीलाई फुटेज लिन दिएको थिएन, फुटेज खिच्न पाउनुहुन्न, तपाईँहरू बाहिरबाट मात्रै, लाइनको पछाडिबाट मात्रै, पछाडि आएको मान्छेबाट खिच्न जानुहोस्, लाइनको पनि चाहिँ पछाडि त्यहाँ ठाउँबाट मात्रै खिच्नु भन्ने कुरा थियो। पछि मैले अनुरोध गरिसकेपछि त्यहाँको सुरक्षाकर्मी कर्मचारीलाई त्यो होइन, हामीले चाहिँ अलिकति चाहिँ भिजुअलाइजेसन, अलिकति चाहिँ मतदानको चाहिँ हामी गोप्यतालाई कायम राख्दै, त्यो मर्यादालाई कायम राख्दै हामी खिच्छौँ भनेपछि हामी त्यसदेखि अरू केन्द्रमा त कतिपय केन्द्रहरूमा चाहिँ नि अब पत्रकार अरू साथीहरूलाई भित्र पस्न चाहिँ खिच्नै नदिएको भन्ने छ, तर हाम्रो टोली जाँदाखेरि चाहिँ खिच्नै नदिएको भन्ने छैन। तर कतिपय स्थानमा चाहिँ अगाडिको नआउनुहोस्, तपाईँहरू चाहिँ बाहिरको बाहिरको मात्र सक्छु भन्ने खाले चाहिँ अलिकति डिस्टर्ब चाहिँ भएको छ। तर समग्रमा हेर्दाखेरि त्यसरी अवरोध हुने, समाचार सङ्कलन गर्न नदिने अवस्था।
हस् हस् रामसिंहजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रामसिंह ठकुन्ना कञ्चनपुरबाट। यतिखेर फेरि हाम्रा सहकर्मी धनवीर दाहाल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ कोटेश्वरबाट। धनवीरजी,
हजुर भद्रजी,
जस्तो तपाईँहरू रिपोर्टिङ गर्ने क्रममा अहिले कोटेश्वर आइपुग्नु भएको छ र त्यहाँको स्थिति चाहिँ के छ, त्यहाँको अवस्था कस्तो छ, मतदानको स्थिति के छ, कति प्रतिशत जति मत खसेछ अहिले त?
हजुर सुन्दैछु भद्रजी।
अब त 1.5 घन्टा मात्रै बाँकी छ यो समय सकिन।
हजुर, हामी यति बेला ललित के अरे यो कोटेश्वरको चाहिँ सरस्वती मावि मतदान केन्द्रमा छौँ। यहाँ रहेका 4016 मतदाता मध्ये चाहिँ अहिलेसम्म 52% मत खसेको यहाँबाट हामीले चाहिँ प्रारम्भिक जानकारी पाएका छौँ भर्खर मात्र। र यसमा चाहिँ अहिले सबभन्दा भिड अहिले देखिन्छ, यहाँले देख्न सक्नुहुन्छ। अहिले भिडभाड छ, त्यसले गर्दा अहिले भर्खर वृद्ध वृद्धाहरू, युवा युवतीहरू आउने लाइन लाग्ने क्रम जारी छ। बिहान पख अलि ढिला भएको र अहिले चाहिँ मतदाताहरू मत हाल्नलाई आइरहेको हामीले पाएका छौँ। र यहाँको मतदान अधिकृतको जानकारी अनुसार चाहिँ बिहानभन्दा अहिले बढी मतदाताको लाइन रहेको पाइएको उहाँले जानकारी दिनुभएको छ। भद्रजी।
जस्तो कति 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 प्रतिशत जति खसेछ कोटेश्वरमा अहिलेसम्म, केही बुझ्नु भएको छ?
हजुर, 52% मतदान भएको, मत खसेको यहाँ चाहिँ हामीलाई जानकारी दिनुभएको छ। खास गरी यो 4156 जम्मा मतदाता रहनुभएको थियो, त्यसमा चाहिँ 52% मत खसेको, यसमा क बुथमा 530, ख बुथमा 507, ग बुथमा 510 र घ बुथमा 510 मतदाताले चाहिँ मतदान गर्नुभएको हामीले जानकारी पाएका छौँ। भद्रजी।
जस्तो धनवीरजी, तपाईँ काठमाडौँ ललितपुरका विभिन्न मतदान स्थलहरूमा पुगेर तपाईँहरूले रिपोर्टिङ गरिरहनु भएको छ, यो हाम्रा दर्शकहरूलाई यो जानकारी गराइरहनु भएको छ, कहाँ कसरी मतदान भइरहेको छ, कति प्रतिशत मतदान भइसक्यो अहिलेसम्म, कहाँको स्थिति कस्तो छ, मतदाताले दुःख पाए कि पाएन भनेर सबै जानकारी गराइरहनु भएको छ। तपाईँ विभिन्न मतदान स्थल घुमेको क्रममा चाहिँ मलाई तपाईँले एउटा कुरा के जानकारी गराउनुहोस् भने तपाईँहरूले चाहिँ सूचना प्राप्त गर्नको लागि, छायाङ्कन गर्नको लागि तपाईँहरूलाई कतिको सहज भएको छ, तपाईँलाई काहीँ अवरोध छ?
हजुर, पक्कै पनि भद्रजी, हामीले जहाँ जहाँ मतदान केन्द्रमा चाहिँ गएर चाहिँ रिपोर्टिङ गऱ्यौँ, अहिलेसम्म कुनै पनि त्यस्तो ठाउँमा चाहिँ अवरोध भएको छैन। सहज रूपमा हामीले सूचना पाइरहेका छौँ र सहज रूपमा हामीलाई सहजीकरण भइरहेको छ। यहाँका चाहिँ मतदान अधिकृतबाट, यहाँका स्वयंसेवकबाट हामीलाई रिपोर्टिङ गर्नमा सहजीकरण भएको छ। भद्रजी, सहज रूपमा मतदान भएको पाएका छौँ। खास गरी यहाँले भने जस्तै मतदान केन्द्रमा अलिकति यो वृद्ध वृद्धाहरूलाई लाइन लाउने क्रममा पनि स्वयंसेवकहरूले, यहाँका कर्मचारीहरूले सहयोग गरेको पनि हामीले पायौँ।
हस् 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 धनवीरजी, जानकारीलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी धनवीर दाहाल, काठमाडौँको कोटेश्वरबाट हामीलाई त्यहाँको मतदानको पछिल्लो अवस्थाबारे जानकारी गराउनु हुँदै र यति बेला भएको छ एउटा छोटो विश्रामको, त्यसपछि बाँकी प्रसङ्ग जोड्नेछौँ। विश्रामपछि फेरि पनि स्वागत छ समाचार राख्ने क्रममा। मुलुक सङ्घीय प्रणाली व्यवस्थामा प्रवेश गरेपछि दोस्रो पटक स्थानीय तहको नयाँ नेतृत्व चयन गर्नका लागि आज मतदान भइरहेको छ। अब करिब करिब मतदानको अवधि सकिन 1.5 घन्टा मात्र बाँकी छ। छिटपुटका घटना बाहेक देशभर सौहार्दपूर्ण वातावरणमा मतदान भइरहेको देशभर रहेका हाम्रा सहकर्मीहरूले जानकारी गराइरहनु भएको छ। कुल 35,221 पदमध्ये 34,881 पदका लागि 1,45,011 जना चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। विभिन्न पदमा 390 जना निर्विरोध निर्वाचित भइसक्नु भएको छ भने निर्वाचनबाट 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी कुल 753 स्थानीय तहमा नयाँ नेतृत्व चयन हुनेछ। अबको 1.5 घन्टापछि नागरिकहरूले आफ्नो मन परेको उम्मेद्वारलाई मत दिएर सक्नुहुनेछ। त्यसपछि मतगणना सुरु भएपछि केही दिनमा यो मतगणनाको नतिजा सार्वजनिक हुनेछ र अर्को नेतृत्व चयन हुनेछ। आदरणीय दर्शकवृन्द, हामी देशभरबाट हाम्रा सहकर्मीहरू जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ त्यहाँबाट त्यहाँ भएको पछिल्लो अवस्था, निर्वाचनमा मतदानको स्थिति बारे लगायतका अन्य घटनाहरू भएका विवरण पनि तपाईँहरू समक्ष पुर्याइरहेका छौँ। अहिले चाहिँ बेला भएको छ प्रमुख समाचारको। स्याङ्जाको वालिङ अर्खलावासमा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु, दुर्घटनामा परी 11 जना घाइते। देशभर शान्तिपूर्ण रूपमा मतदान जारी। दिउँसो 2 बजेसम्म करिब 41% मत खसेको निर्वाचन आयोगद्वारा जानकारी। दलका शीर्ष नेताहरूद्वारा आफ्नो क्षेत्रमा मतदान। प्रधानमन्त्री देउवाद्वारा डडेलधुरामा र नेकपा एमालेका अध्यक्ष ओलीद्वारा बालकोटमा मतदान। समाचारको सिलसिला जारी छ। निर्वाचन आज मतदानको हरेक पल पलका खबरहरू हामी तपाईँ समक्ष पुर्याइरहेका छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।